दुईटा सुँगुर ढालेछ नि त हौ गाइस, देख्न सक्नुहुन्छ। सुँगुर एउटा त्यता एउटा यता ढलेको छ। ओ सिकार त यहाँ रहेछ नि त गतिलो है। ढुटाइसक्नु भएको? ल
यहाँ त अनि 25 किलो आएको।
25 किलो मात्रै भयो?
मात्रै भयो त्यहाँ।
के छ टिकटक भाइरल गर्ल ठिक छ?
गरिदिनु मजाले।
भरे बाजेले यो सिधेपछि सुँगुरमै आउने हो फेरि, होइन बाजे? लिम्बूहरूको माउली रित यो चाहिँ 54 सिल यहाँनिर छुट्याइसकेका छौँ हामीले। यो चाहिँ भोलिको लागि जो चाहिँ यहाँनिर पिस गर्न लागिराख्नु भएको छ। आज त भ्याउँदैन पिस गर्नुलाई, अब झुन्डाएर राख्ने हो, भोलि पिस गर्ने हो। यहाँ चाहिँ भाइहरूले रसभरीको लागि गोलो गोलो अन्डा बनाइराखेको छ। 600 पिस हुन्छ है भाइ यो? 600 पिसले पुग्छ? केटाकेटी नै धेरै खाइदिइहाल्छ। यहाँ मेरो भाइले, पञ्चे भाइले यहाँनिर कुखुरा बनाउँदैछ भोलिको लागि। पाहुनाहरू आउनु सुरु गर्नुभएको छ। नमस्कार सबैजनालाई।
नमस्कार।
कुन ठाउँबाट आउनुभएको हजुरहरू?
हामी धनकुटा राजरानी।
ए धनकुटा राजारानीबाट। कोही धरान, कोही राजारानी हो।
दिदी 5।
ल यहाँनिर चाहिँ बेहुला बेहुलीलाई टिका लगाइदिने ठाउँ डेकोरेसन हुँदैछ। यो हो बेहुला र बेहुलीलाई टिका लगाइदिने ठाउँ। आज चाहिँ यो मासु कटिङ भएन, भोलि मात्रै कटिङ गर्ने यसको। अहिले राति कटिङ गर्दा चाहिँ यो भोलि बाफिने हुनाले यतिकै सोया चुट्यो। ल यहाँ चाहिँ दिदी बहिनीहरूले आन्द्रा काटिराख्नु भएको छ। कस्तो अहिले म खेमराजले हेर्छ, खिमराजले। हेलो साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेनको न्यू भ्लगमा। नयाँ दिन नयाँ सुरुवात, नयाँ दिन त के भन्नु र साथीहरू, हुसुमय भएको छ गाउँघर। म चाहिँ मेरो दाजुको छोरीको भतिजनीको शुभ विवाहमा आएको छु। त्यसैको भिडियो म बनाउन लागिरहेको छु। मैले बनाएको भिडियो के कस्तो हुनेछ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु भन्दै आजको भिडियो बनाउन सुरु गरेँ त यहाँ स्वागत लेखेको गेटबाट सुरु गरिरहेको छु मैले, हेर्नुहोला। देख्न सक्नुहुन्छ यहाँनिर काँसको घोइलामा फुलहरू यसरी लगाउनु भएको छ दुईपट्टि नै। यहाँबाट हामी भित्र इन्ट्रेन्स हुनेछौँ। यहाँ दुईवटा गेट रहेको छ, एउटा यता टिका टाला गर्ने ठाउँ र अर्को खाजा खाना खाने ठाउँ, दुईवटा गेट राखेको छ यहाँनिर। यहाँबाट पनि पूर्वबाट छिर्ने चाहिँ इन्ट्रेन्स यहाँ रहेको छ भने पश्चिमबाट छिर्ने इन्ट्रेन्स चाहिँ त्यहाँनिर रहेको छ। शुभ विवाहको मेन इन्ट्रेन्स चाहिँ यो रहेको छ, देख्न सक्नुहुन्छ। पुनमसँग निरज। यहाँ स्वागतमा त यस्तो हात्ती पो ल्याएछ त हौ, हात्ती।
ल आजको शुभ विवाह भतिजी पुनमसँग निरजको भव्य बिहा हुन गइरहेको छ। डेकोरेसन चाहिँ बबालै गरेको छ है गाइस साथीहरू, त्यो छ डेकोरेसन। यो फुल चाहिँ होइन, यो प्लास्टिकको फुल रहेको छ डेकोरेसनमा। यता चाहिँ स्वयम्वर गर्ने ठाउँ, बेहुला र बेहुलीलाई टिका लगाइदिने ठाउँ यहाँनिर रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। अब जन्ती पनि आउने भन्दैछ। ल गुड मर्निङ है सबैजनालाई। म सबभन्दा छिटो म यहाँ चाहिँ भाइहरूले दाजुहरूले यहाँनिर कुखुरा बनाइराख्नु भएको छ, कसैले त्यहाँनिर पोलिराख्नु भएको छ भने कसैले कुखुरा भुत्लाइराख्नु भएको छ। आज 2082 10 21 गतेको भतिजी छोरीको शुभ विवाहमा सबैजना गाउँवासीहरू यसरी भेला भएर काम गर्नुहुन्छ। यता चाहिँ चिया बनाउनु हुँदैछ। ज्वाइँलाई पनि कुखुरा भुत्लाउनु आउँदो रहेछ हौ। ज्वाइँ साहब कुखुरा भुत्लाउनु आउँदो रहेछ त तपाईँलाई पनि। सम्बारेमा हेरेरै सिक्नु भयो क्या हो?
आइहाल्छ नि हौ यार, हामी गाउँले मान्छेलाई आउँदैन, किसान मान्छे हो कि।
आउँछ। हो, किसानै मान्छे।
म दुध दुहेर अब दुध पुऱ्याउनु जाँदैछु।
यहाँ चाहिँ हाम्रो छोरी बेहुलीको बाजे र बोजूको कब्रस्तान रहेको छ यो चाहिँ। यता चाहिँ छोरी चेलीहरू आलु उकाइराख्नु भएको छ।
घरको मान्छे भएर चाहिँ
यतातिर चाहिँ सबै पाहुनाहरू हुनुहुन्छ। यहाँ ब्राटनरबाट आउनु भएको पाहुना।
लाजे मर्दो के
चियादानी त दामी रहेछ त हौ यो।
अरे चोयाको अर्ग्यानिक
यो भनेको हाम्रो श्रमले बनाएको अर्ग्यानिक हो।
हो,
श्रम भन्नाले गाउँलेले बनाएको दामी हो है।
कस्तो दामी रहेछ हौ।
त्यही त, यस्तै ठिक हुन्छ क्या फलामभन्दा त होइन।
फलाम जस्तै ठिक छ है, साह्रै राम्रो लाग्यो मलाई पनि।
दिदीलाई यो
बाबियो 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 र चोया।
दिदीले ल्याउनु भएको होला। यता चाहिँ हाम्रो कालीगढ साथीहरूले यहाँनिर कुक गरिरहेको छ। यो त के हो भाइ? पनिर। ल यहाँ पनिर तारिराख्नु भएको छ। पहिला त पनिरलाई भुट्नै पर्ने रहेछ होइन भाइ? भुटेपछि चाहिँ सब्जीहरू चाहिँ गुलियो नहोस् है। प्याज चाहिँ कम गर्नु है सब्जीहरूमा। भाइहरूले जति पहिला लाउँछ नि त्यसको एक पाउ जति कम होस् है, नत्र सबै सब्जीहरू गुलियो हुन्छ। ल यहाँ पनिर भाइ दाजुहरूले कटिङ गरिरहेछ। ओ यतै सुत्यो क्या सबैजना? अनि कस्तो त्यो ठाउँमा गएर सुतेको? यहाँ सुत्नु पर्थ्यो नि। शीत झरेन होला त? शीत त लास्टै झऱ्यो त नि। ओहो नानी बाबुहरू यसो त गर्नु हुँदैन त। प्लेटमा थपक्क राखेर सबैलाई दिनु खानुहोस् भनेर। चियादानी त साह्रै सोलिड लाग्यो है मलाई। अर्ग्यानिक नेपाल म्याड हो यो चाहिँ। ल चोचेको मासु एक लट यहाँनिर पाकिरहेछ, तयार भइसकेको छ। बाहिरको के क्याटरिङ अरे यो? क्याटरिङ के क्याटरिङ अरे?
Nine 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 nine.
nine catering? नयुम Naeem रङ्गेली होइन त? रङ्गेली आठ हो। ल नइम क्याटरिङले बनाएको स्पेसल चोचेको मासु। आज जे होस् मौसम एकदम कुल छ, हुस्सु लागेर गाउँघरमा
खाएको पच्छ।
खाएको चाहिँ पचाउँछ मान्छेहरूले। अहिले एक बटुको दबाई हाले। यो चाहिँ अहिले रोस्ट गर्नुलाई तयार गरिराख्नु भएको छ।
चिकन रोस्ट, अहिले त्यो अन्डा लगाइराख्नु भएको छ। ल यहाँनिर रोस्टको लागि म्यारिनेट भइरहेछ। यहाँ चाहिँ आलुदम बनाउनलाई रेडी भइरहेछ सबै। आलुदम म्या गर्दैको हाम्रो बोजू जन्ती आउनु लाग्नु भएको रहेछ यहाँनिर। जन्तीको लागि यहाँनिर विधि यहाँनिर पुऱ्याएर राखिराख्नु भएको छ अहिले यो फेटा बाँध्नुलाई। अहिले चाहिँ बेहुलीको बाबाले त्यहाँनिर जन्तीको लागि यहाँनिर के पूजा गर्नुपर्ने अवस्था रहेछ, पूजा गरिराख्नु भएको छ।
आजको के अरे मेरो कार्यकर्ताहरूलाई चाहिँ सफलता होस् भन्ने कामना पनि गरेँ है। मैले यहाँहरू सबै समक्ष मैले आग्रह गरेँ। लु हजुर सबैलाई ल ल
उहाँ हाम्रो देवा चाहिँ कलिया हुनुहुँदो रहेछ।
यो पारा ल्याउने
मलाई त आउँदैन।
अहिले चाहिँ यहाँनिर बेहुलीपट्टिको कलियालाई यहाँनिर फेटा बाँध्न लागिराख्नु भएको छ बेहुलाको बाउले।
छोडिदिनु न, तपाईँलाई झन् आउँदैन। आँखा
आँखा छोप्यो हौ। होइन, कलियाले आँखा देखेन भने त बर्बाद भइहाल्यो रे। अलिक टाइट बाँध्नु नि, त्यो हुँदैन। टाइट टाइट गर्नु, अहिले खुस्किहाल्छ। आँखा पनि हेर्नुहोस् है यता।
र मिलाउनेले त कस्तो मजाले मिलाउँछ।
ल कलियालाई यहाँनिर रेडी, बेहुलीको कलियालाई रेडी गरिराख्नु भएको छ। होप्सियो छैन। निकै केटाहरू भोकाए जस्तो छ। अब चाहिँ खानाको सुरसार भइरहेछ यहाँनिर, ग्याङहरू छ। यो चाहिँ दही र रसभरी, यहाँ सलाद, यहाँ जुलबी, पुरी। यसरी खाना खान गइरहेका छौँ हामी। भर्खर आउनुभएको? आजको खाने ठाउँ चाहिँ दुईतिर रहेको छ। यतापट्टि चाहिँ खसीको आइटमहरू यो साइडमा रहेको छ भने यो साइडमा चाहिँ सुँगुरको आइटमहरू रहेको कारणले दुई ठाउँ बनाउनु परेको छ यहाँनिर। यता चाहिँ आउने पाहुनाहरूलाई खाजा नास्ताको यता चेलीहरू पारिपट्टि यलम्बर टोलबाट आउनु भएको, यहाँ खाजा खाइराख्नु भएको छ सबै बसेर। एकदम स्पेसल यो चाहिँ खाजा खाने ठाउँ। ल सब रेडी छ।
यस्तो गिलास कोक खाने गिलास छैन, यहाँ चिया खाने मात्रै छ।
अहिले चाहिँ जन्ती आउने कलियालाई यहाँ सेतो फेटा बाँधिराख्नु भएको छ। होइन, यता। यो चाहिँ राईहरूको रित, कलियालाई फेटा बाँधिराख्नु भएको छ।
तपाईँहरूले टोकेर दिनुहोस् है।
उहाँ चाहिँ जन्तीपट्टिको कलिया हुनुहुन्छ भने, बेहुलापट्टिको कलिया हुनुहुन्छ भने यतापट्टि चाहिँ बेहुलीपट्टिको कलिया। जन्ती चाहिँ निकै जना आउनु भएको रहेछ, धेरै नै हुनुहुँदो रहेछ जन्तीहरू। बेहुलीपट्टिबाट रित राखेको यो चाहिँ जन्तीहरूलाई। यता जन्तीपट्टिबाट पनि यहाँ दुईटा रित लिएर कलियाहरूलाई सम्मान गर्नुभएको छ। यो चाहिँ हाम्रो राईहरूको रित र बेहुलापट्टिको रित रहेको छ। यता आऊ न, यता। यतापट्टि, यतापट्टि नानु, यतापट्टि आऊ, यतापट्टि। यो चाहिँ अहिले बेहुलापट्टिबाट ल्याउनु भएको रित रहेको छ। अहिले चाहिँ कलियाले रक्सी सगुन अलिकति लिनुभएको छ, पिउनु भएको छ हातको अञ्जुलीबाट। बेहुलीपट्टिकोबाट रित बुझी लिनुभएको छ। अब चाहिँ घरतिर लानु हुँदैछ। यो भनेको इन्टरकास्टको रित रहेको छ। हाम्रो छोरीको बिहा चाहिँ इन्टरकास्टमा बिहा भएको छ। बेहुला चाहिँ खतिवडा रहेको छ भने हाम्रो छोरी चाहिँ खोयुमखा राई परिवारको हुनुहुन्छ। अहिले चाहिँ जन्तीहरूलाई मण्डपतिर लगिँदैछ। यहाँ चाहिँ जन्तीलाई स्वागत पर्सिनको लागि यहाँनिर सबैजना छोरी चेलीहरू लाइनमा हुनुहुन्छ। यसरी फुल अक्षताहरू हातमा लिएर बसिराख्नु भएको छ यहाँनिर छोरी चेलीहरू।
के छ नाति? अहिले चाहिँ जन्तीहरूलाई त्यहाँनिर अलिकति साँघुरो ठाउँ हुँदाखेरि यहीँ पर्सिने भएको छ। जन्तीहरूलाई खिचिरहेछ त। ल है, यहाँ पाँच कन्याहरू आउनु हुँदैछ यहाँनिर जन्तीलाई पर्सिनलाई। हजुर। हजुर। गर्मी भयो, गर्मी अति छ। बिहानभरि हुस्सु लाग्यो, दिनभरि यसरी घाम लागिरहेछ। धुलो उडाएर मान्छेले सत्यानाश छ। ल, जन्ती पर्सियो है अब चाहिँ। ल, सकियो जन्ती पर्सिनु। अब जन्तीलाई यसरी स्वागत गरिन्छ। ल, अब जन्ती पर्सिसकेका छौँ अहिले चाहिँ। यहाँ बेहुलालाई तानेर यसरी लगिँदैछ घरभित्र। यहाँनिर बेहुलालाई एक हातमा सासूले र अर्को हातमा ससुराले तानेर लानु हुँदैछ बेहुलालाई। खै, खै, बाटो छोडिदिनुहोस् न एकछिन, बाटो। बाटो नछोडेर यहाँ फेरि। ल, यहाँनिर लिएर आउनु हुँदैछ यसरी तानेर।
प्रवेश गर्ने ठाउँमा यहीँबाट।
पछाडि हट्नुहोस् है, अलिक छिटो हिँड्नु त बाबु।
बाबुहरू, केटाकेटीहरू अलिक छिटो हिँड्नु। जन्तीहरूलाई चाहिँ लगाउनु अब। यहीँबाट, यहीँबाट, यहीँबाट।
यहाँ चाहिँ अब जन्ती आउनेहरूलाई खादा लगाइदिन लागिराख्नु भएको छ।
अब सबैलाई एउटा खन्दै।
कलिया वाला टुन भएर आएको छ क्या? यता ल। बाटो छोडिदिनु यता, यता। बेहुला र लोखण्डा चाहिँ माथि, अब अरू त माथि होइन होला, सबै यता बसिदिनुहोस् न ल।
नानु छोड, तिमी त्यहाँ छोड।
ब्याग खोइ क्यामराम्यानहरूको ल। अहिले चाहिँ यहाँनिर बेहुला आइसक्नु भएको छ र जन्तीहरू पनि सबैजना आइसक्नु भएको छ। कतिखेर आउनु?
आइसकेको नि।
यता हाम्रो दाजु हुनुहुन्छ लेखन दसैँमा।
भाइ फेरि अब भ्लग बनाउन।
अब ल्याउने हजुर, अब तयारी।
ल अहिले चाहिँ बेहुलीलाई लगेर गइँदैछ।
आयौँ है, हामी आयौँ।
खै भाउजू? बेहुलाको बाउले नै परिक्रमा गरिराख्नु भएको छ बेहुलाको माला बोकेर। र पछाडि पछाडि छोरी, पछाडि भाइ। छोरीलाई कन्यादान गर्नु पनि बडो गाह्रो बाउको। यता चाहिँ बेहुलीको आमा हुनुहुन्छ, उहाँ चाहिँ।
बेहुला जातले खतिवडा भए पनि फेस चाहिँ मतवाली जस्तै छ, किनकि उहाँको आमा पनि राई नै समुदायको हुनुहुँदो रहेछ। सबै जन्ती पार्टीहरू हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँहरू चाहिँ बेहुलीको आमा बाबा हुनुहुन्छ। बेहुलाको बाबा हुनुहुन्छ उहाँ चाहिँ, आमा चाहिँ देखिएन। खै बाउ, अलिकति यता आउनु, उता जानु नि उता।
बेहुलापट्टि तयार हुनु, बेहुलाको बाउ सम्धी। तपाईँले पहिला हात उठाउनु पर्छ। यता यता, तपाईँ सार्ने। जदौ सम्धी।
ल,
बेहुलाको बाउ।
पोजिसन ठिक छ?
जदौ सम्धी भनेपछि सिधा सिधा हुनु पर्यो।
सिधा सिधा हुनु पर्यो होला।
अहिले चाहिँ यहाँनिर सम्धी ठोकको लागि जदौ भइरहेछ।
तीनचोटि।
तीनचोटि।
बिस्तारै बिस्तारै, छिटो छिटो होइन। तीनचोटि गर्नु न।
अब फर्काउनु फेरि।
तिनपल्ट भयो नि त।
ल, अब
भयो, भयो।
सम्धी सक्यो भने अब सम्धीसँग फेरि।
सम्धिनीको पालो।
यता जदौ सम्धी। जदौ सम्धिनी। जदौ सम्धी। जदौ सम्धिनी।
तीनचोटि भयो, ल। अब
रेडी? रेडी। जदौ सम्धी। जदौ सम्धी। जदौ सम्धी। जदौ सम्धी।
ल। आजदेखि चाहिँ बाटोतिर भेटघाट भयो भने कहिलेकाहीँ अक्कल सुक्कल धरानमा नबिर्सिनुहोस् है।
जदौ सम्धिनी।
कान्छी, कान्छा र कान्छी।
यहाँ चाहिँ अहिले सम्धी ढोक भइरहेको छ। ल, कान्छा र सम्धी। जदौ सम्धी। जदौ सम्धी।
जदौ सम्धी।
जदौ सम्धी। जदौ सम्धी। जदौ सम्धी।
पाँचजना भयो, अब तपाईँको पालो होला।
जदौ।
तीनचोटि भयो।
सम्धी भयो, भयो, भयो।
ल,
उहाँ चाहिँ बेहुलाको बाउ हुनुहुन्छ। यता चाहिँ अलिया। जदौ सम्धी।
जदौ सम्धि, जदौ सम्धि।
एकखेप फेरि फर्काउनु।
ल, सम्धि ढोग समापन भएको छ यहाँनिर आजको शुभ विवाहको।
भएन,
सम्धि।
एकैचोटि सबैलाई, सबैलाई,
सम्धि, जदौ सम्धि।
होलसेल, होलसेल।
तपाईँहरूलाई
पर्दैन, पर्दैन।
कति दिनमा भन्छौँ त्यति।
अब चाहिँ ज्वाइँले छोरी घरतिर लान लागिराख्नु भएको छ। यहाँबाट चाहिँ अब ल, भाइले अब यहाँ दिदीलाई बोकेर।
बिस्तारै बिस्तारै, सँगै पक्नु, पक्नु, पक्नु।
एकछिन, एकछिन, सँगै, सँगै। हिँड्नु नि छिटो।
सँगसँगै लानु ल, उता बेहुलीसँग।
अलिकति आइदेऊ न हौ, त्यहाँ घुम्दैछ क्या। एकछिन नपर्खिनु।
ल, ल, ल। ए, ढिलो भयो, छोड्ने।
पछाडि होला। पहिले पर्सु के हो? हामी त पर्सु के हो? यहाँ ढल्काउनु पर्छ नि त, सिटो लाउनु पर्छ। सामान यहाँको सबै सामान यहाँ हाल्नु। यहाँको सामान उता सामान।
यता यसो गर्नु न, तपाईँ पछाडि बस्नु, पछाडिको सिटमा।
ल ज्वाइँ, हाम्रो छोरी ज्वाइँलाई बधाई छ। हाम्रो छोरीलाई राम्रोसँग राख्नु होला। उहाँ सम्धिज्यू, नमस्कार। ल, राम्रोसँग जानु होला, तपाईँहरूलाई शुभ यात्रा, होइन? अहिले चाहिँ कहाँ धनकुटै पुग्नुपर्ने हो कि?
होइन, हामी धरान।
धरान हो? हुन्छ, हस्, हुन्छ। राम्रोसँग जानु होला हजुरहरू। अब ढिलै भइसक्यो।
होइन, ठिकै छ, अब के गर्नु, समयले यस्तै बनायो।
हजुर, समय यस्तै छ।
ढिलै पनि आयौँ हामी पनि।
हजुर।
चाँडै गरिदिनु भयो, अब ठिक छ, हामी गइहाल्छौँ।
के को बाटो परेको हौ?
ल, ज्वाइँ पनि गाडीमा चढिसक्नु भएको छ। छोरी ज्वाइँ। ल, अब चाहिँ छोरीलाई ज्वाइँले लगेर जानु हुँदैछ। निकै नै टाइम भइसकेको थियो, रात परिसकेको छ निकै नै।
हुनु न त, कल गर्नु न। त्यो गाडी कल गर्नु न। साइडमा लगाउनु न।
गुरु, अलिकति यता सेपिदिनु, हामी निस्किन्छौँ अनि यता सेपिदिनु।
अब चाहिँ जन्तीहरू घर फर्किँदै गरेको यो चाहिँ। ल छोरी, ल ज्वाइँले छोरीलाई लगेर गयो।
आजको भतिज्नी छोरीको शुभ विवाह समापन भएको जानकारी गराइन्छ।